यो बिहुकोटे साइलो आज फेरि यो शिवधुरी सामुदायिक होमस्टेको यो पैदल मार्ग बनेको क्षेत्रमा आइपुगेको छ र यहाँ दुईजना साह्रै परिश्रमी भाइहरूलाई भेटाएको छ। त्यसैले पनि म भाइहरूसँग थोरै कुरा गर्न चाहेको छु। भाइहरू एकछिन रोक्न मिल्छ होला? सर्वप्रथम नाम बताइदिनुहोस् न, हजुरको नाम के होला?
नमस्कार, मेरो नाम दिपेश परियार हो।
अनि आरा काटी आज स्कुल जानु भएन?
आज स्कुल हामीलाई यो बर्खी बिदामा एक महिना बिदा हुन्छ भएको कारणले हामी यहाँ दार काट्न आएका छौँ।
हजुर। अनि यो दार काट्दाखेरि गाह्रो लागेको छैन, ढौ भएको छैन, कस्तो फिल भएको छ होला?
गाह्रो भन्दा नि हामी यो सानै 11 वर्षदेखि गर्दै आएको शरीर फिजिकल मा पनि आँट हुन्छ र केही गर्न सकिन्छ भन्ने लागेको छ र घरको लागि आर्थिक अवस्था पनि हुन्छ, फिजिकल पनि हुन्छ, त्यही भएर यो गर्न सजिलो हुन्छ।
भनेपछि यो काम गर्दाखेरि यसरी बुझौँ होइन, अब यो काम गर्दाखेरि एउटा त आफ्नो घरको सानोतिनो समस्यालाई पनि समाधान गर्न सकिने भयो आर्थिक हिसाबबाट, अर्को चाहिँ फिजिकल रूपमा पनि अलिकति शरीर स्ट्रङ हुने भयो, यसरी बुझौँ होइन।
हजुर हजुर
अनि के छ जस्तो अहिले अलिकति आधुनिकीकरण भएको छ, जमानाले पनि कोल्टे फेर्दै गएको छ, जस्तो यो आरा काट्ने काम अलिकति कम भए जस्तो पनि लागेको छ। तर पनि जस्तो हाम्रै बिउको सवालमा भन्दा यति धेरै फर्निचरहरू छन्, यसर्थ यस्तो चाहिँ भनौँ न अलि आधुनिकीकरणले च्यापेको फर्निचरहरूको बढ्दो अवस्थामा पनि तपाईँहरूको काम त्यत्तिकै म चलेको देखिरहेको छु, यसमा कारण के होला?
हजुर, यो फर्निचर भर मात्र पनि हुँदैन, यो फर्निचरमा लान गाह्रो हुन्छ, ठुल्ठुला मुढाहरू बोकेर लान गाह्रो हुन्छ, मोटर बाटो आएको छैन, त्यही भएर यो फर्निचरमा पुर्याउनका लागि पनि हामीले सिम्माहरू काटेका छौँ, यो पिस बनाएका छौँ, यहीँ हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
यो सानो सानो पिस र सिम्मा बनाएपछि फर्निचरमा लान सजिलो हुन्छ भनेर।
अनि फर्निचरमा काटाइ र यहाँ हामीले आरा काटाइमा के फरक हुन्छ होला?
हजुर, फर्निचरमा भन्दा यसमा पनि दारहरू पनि बढी आउँछ र राम्रो हुन्छ, धेरै वर्षसम्म टिकाउ हुन्छ।
हजुर।
फर्निचरमा काटेको दारहरू अलि कमजोर जस्तो हुन्छ, बिग्रिन्छ, बाङ्गिन्छ, त्यस कारणले हामीले सिधा काट्छौँ।
त्यसले गर्दाखेरि पनि कामको माग बढिरहेको छ होइन?
हजुर
कसरी अब निकाल्ने? आहा, दुईजना साह्रै मेहनती भाइहरूले बिहान बेलुकी यो आरा काट्दै आफ्नो घरको जोहो गर्दै विद्यालय अर्थात् स्कुल पनि पढिराख्नु भएको छ। यसै क्रममा म उहाँहरूसँग भेट भएर उहाँहरूको काम परिश्रम तपाईँहरू सबैलाई मैले देखाएँ, कस्तो कस्तो लाग्छ। यसलाई हजुरहरूले पनि सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र पछिका अरू भिडियोहरूमा पनि यस्तै टिपिकल कुराहरू हजुरहरूलाई देखाउने बाचा गर्दछु। बाहिर निकाले त फेरि भोलि अर्को मुढा चढाउन सजिलो हुन्थ्यो होला नि। लोटिएला है, लोटिएला। यता ठाडो भयो नि। यो सबै राख्ने हो कि त्यति एउटा मात्रै? यति राखौँ न अनि जाउँ ल। यी पौरखिला बाहुहरूलाई म सलाम भन्न चाहन्छु।